होइन, अरूलाई बुझाउन गाह्रो छ। सही हानिदिउँ न भयङ्कर। ओइ चार गियरमा सही हो फेरि। गुड इभिनिङ साथीहरू, के छ हालखबर तपाईँहरूको? I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु हालसम्म। बाइक चलाउँदै कुदाउँदै हिँडिरहेको छु होइन, अहिलेसम्म चाहिँ ठिकठाकै छु है। अब let's see, अब हामी चाहिँ अहिले गाउँतिर जाँदैछौँ होइन, गाउँतिर जाँदै हो। जाम इलाका छ है, मामा त्यहाँ उभिराख्नु भएको रहेछ। कस्तो जाम हो यार, आम्मा ममा बाटो हेरौँ न, स्याट निस्केको के लास्ट तातिरहेको छ बाइक चाहिँ, हल्का छोइन्छ जस्तो लाग्यो त्यो भएर। ल ए जाम जामवाला सिचुएसन छ, खुट्टा नटेकमै टेक्न परिहाल्यो यार, कस्तो जाम हो यार। ल मा रोकाइ नै दियो यार। मेरो बाइकलाई चाहिँ नछुमै साथीहरू यार, मेरो बाइकलाई छोयो भने त फेरि 2000 रुपियाँ जरिवाना लागेको छ, छोकै 2000। भेजा भयो होला यार त्यो रिक्सा ड्राइभर यार। राम्रो छ बाइक, सोधिदिउँ न होइन। अगाडिबाट चाहिँ अब रड लिएको ट्र्याक्टर गइरहेको छ, त्यस्तोमा चाहिँ लास्ट डर लाग्छ, छातीभित्रै छिर्यो भने अर्को आपत फेरि। यो चाहिँ सबसे रिस्की है गाइज, सबसे रिस्की, यस्तोमा चाहिँ जानु हुँदैन, सेफ हो गाइज, यस्तोमा त सेफ हो एकदम। ल जाम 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 जाम, हाय हाय। ल अब चाहिँ गाउँतिर जाँदै हो, गाउँतिर जाँदै हो। ल आज चाहिँ अब सायद असोज महिनाको अन्तिम दिन हो होइन, अब कार्तिक लाग्छ। बाइक चाहिँ राम्रो छ गाइज यार, पर्फर्मेन्स यस्तो स्विट छ। अब मलाई फर्स्ट टाइम अब कुनै बाइक मैले व्हिली हाने भनेको यही हो। हुन त NS 200 हल्का फुल्का चाहिँ एकचोटि दुईचोटि चाहिँ उड्यो होला, तर त्यस्तो जानेर उडेन, यो पनि जानेर उडेको नि, हावा तालमा उडेको। तर यो चाहिँ सकिन्छ है, उडाउनु चाहिँ सकिन्छ है जस्तो लाग्यो। अब चाहिँ स्टेप सिक्नु पऱ्यो अरूभन्दा पनि। ल लास्ट हात दुख्यो क्या, त्यही भएर। कस्तो मिठो छिर्छ है, मिठो घुस्छ कि गाइज यार, लास्ट मजा आउँछ कि। सबसे नसा नै छ कि गाइज यसमा, खतरा नसा छ गाइज बाइक राइडिङमा। त्यो अब बाइक राइडरले मात्रै बुझ्न सक्छ क्या, अब अरूलाई बुझाउन गाह्रो छ है होइन, अरूलाई बुझाउन गाह्रो छ। कस्तो हेरेको यार। त्यो एनएसले चाहिँ मलाई स्किल सिकायो कि है। अब त्यही हो, सबै बाइकमा माया छ, सबै बाइकले केही न केही सिकाएरै गएको छ मलाई। बच्चा बच्चाले हेर्छ यार बाइकलाई यार। अझ व्हिली मजाको जाने, लङ व्हिली जाने भए त कति रमाइलो पो हुन्थ्यो त होइन। ऊ यहाँ ट्राई हानौँ न। म गएँ यार, यहीँको केटाहरू रहेछ। ओहो गर्छ के अरे केटाहरू, जस चन्दा सङ्कलन गरिरहेको रहेछ।
तर बाइक कुद्न चाहिँ खत्रै कुद्छ क्या केटा, दामी छ पर्फर्मेन्स चाहिँ। एकछिन ट्राई गरौँ क्या हुली। एक गियरमा छ है। हल्का सिक्दैछु, भइरहेकै छैन कि। अघि कस्तो मिलाएर हानेको थियो यार, कस्तो कस्तो मिलाएर हानेको थियो कि होइन। यस्तो गऱ्यो, गियर डाउन छ, एकमा छ होइन। ब्रेक हानेर पछाडिको हल्का, पछाडि हल्का ब्रेक हानेर छोड्यो, ठ्याक्कै उडायो जस्तो लाग्थ्यो। यस्तै यस्तो गऱ्यो, हल्का एक्सिलेटर चाहिँ अझै दिनुपर्ने भयो कि, एक्सिलेटर पुगेन क्या होइन। एक गियरमा छैन भाइ, यस्तो गऱ्यो। यस्तो यस्तरी नै हो हुने चाहिँ, तर अझै पुगेन। ल जाउँ साथीहरू, घरतिर जाउँ है। एकै दिनमा धेरै सिकेर हुँदैन, एकै दिनमा क्लच प्लेट फाड भयो भने सकिएन। हाम्रो ड्याड फेरि त्यसै रिसाउँछन्। ऐना साइना खोलिदिएको, यो सो खोलिदिएको त अनि त्यसै रिसाउन थालिसक्यो, नयाँ बाइक के गरेको भनेर है। ल ठिक छ, जोस् I hope तपाईँहरूलाई चाहिँ रमाइलो लाग्यो होला, मलाई पनि रमाइलो लाग्यो गाइस। इभिनिङ राइड थियो, अब भ्लग त टन्नै भयो, तर अब यस्तो हो प्रोपरली अब बाइकलाई चाहिँ मेन्टेन गर्नु पऱ्यो, अरू भन्दा पनि बाइकलाई त्यस्तो कबाड चाहिँ बनाउनु हुँदैन होइन। कस्तो फिल भयो भने अब मैले आज चाहिँ अब जस ऐना डिफ्रेन्ट हालेको थिएँ अनि त्यो विन्ड स्क्रिन मैले झिकेको थिएँ होइन। सो त्यो हुँदाखेरि चाहिँ कस्तो लुक्स देखिन्छ त नि, मैले त्यो लुक्सको लागि मात्रै भए पनि मैले आज चाहिँ यो भ्लग बनाउन सोचिरहेको थिएँ, बनाउँछु भनेर सोचिरहेको थिएँ होइन। अब कस्तो देखिरहेको छ ल हेर्नु ल, मलाई थाहै छैन। यो चाहिँ हल्का माथि गरौँ है, टच भयो क्या, एक्सिलेटर बढ्दाखेरि ठोकिँदो रहेछ। ल बबाल देखियो होला नि होइन। 100 हानिदिउँ न भयङ्कर। ओइ 4 गियरमा 100 हो फेरि। ल आयो गाइज होइन, बाइकको लुक्स चाहिँ बवाल देखिरहेको होला है। अगाडिको यो भाइजर निकाल्छ नि त हामी त के के हो, के के हो, के हो कि होइन हो। ल तपाईँहरूले नि यसो भन्नु पऱ्यो क्या। यो हल्का माथि उठाउँ होइन, यत्तिको उठाउनु पऱ्यो, अलिक धेरै उठ्यो क्या। ठिक छ ल। ल गाइज अघि चाहिँ ब्याट्री सकेको थियो कि, ए ब्याट्री होइन माइक्रो, यो मेरो एसडी कार्डै फुल भएको थियो। सो त्यही भएर चाहिँ अब एकछिन भ्लग अब डिस्टर्ब भयो होला है। सो अब चाहिँ म होइन हल्का गाउँतिर जाँदैछु, धेरै टाढा छैन। ओहो ल बाटो अब साँगुरै छ क्या जे भए पनि है, अब के भन्नु कहिले काहीँ हुन्छ यस्तो। ल अब चाहिँ हामी जस गइरहेको है, अब घर चाहिँ धेरै टाढा छैन, त्यही अब 3-4 मिनटभित्र पुगिन्छ होला। ल भिडियो हेर्दै गर्नु होला। ए अनि जस होइन यो मिररमा कस्तो देखेको छ है, अब मैले त भिडियो हेरेपछि नै मात्रै थाहा पाउँछु। अनि अलिकति माथि गर्नु पऱ्यो कि, ठिक छ ल। उयो सोझो बाटो चाहिँ यहाँ चाहिँ हल्का एकचोटि म सिक्न मन लाग्यो गाइज, हुइली हल्का सिक्न मन लाग्यो। फेरि हाम्रो घर गाउँभित्र पसेपछि फेरि यस्तो बाटै छैन क्या होइन, त्यही भएर हल्का यतातिर सिकौँ न है, बाटो नि खुल्ला छ। ल यतातिर हल्का सिक्नुपर्ने हुन्छ होला।
त्यही हो। ए भएन, सिक्नुपर्छ, मजाले सिक्नुपर्छ हल्का। ल साथीहरू है, अब यस्तै छ भिडियो, यस्तै यस्तै भयो है। अब धेरै असर नगरौँ अब न्यू इन्जिनमाथि होइन। अब मेरो चाहिँ अब डाइरेक्ट सर्भिसिङ गर्ने पनि अब डे आउनु लागिसकेको छ बाइकको। सो सर्भिसिङ गर्न जान्छु होला छिटै। अब हेरौँ के हुन्छ, कहिले हुन्छ है। ल, lots of love NK Moto Vlogs, thanks for watching. So त्यही हो, अब आजको भ्लग, आजको भिडियो यस्तै यस्तै रह्यो है। एकचोटि क्विक ब्रेक हानौँ न है, कहाँसम्म गएर रोकिँदो रहेछ कि, लगभग 64को स्पिडमा होइन। ल, ब्रेक हानौँ है, 1 2 3 को। म यहाँबाट भित्र जाने हो कि? ठिकै हो ब्रेकिङ त, तर त्यति साह्रो कडक चाहिँ छैन।